नमस्ते, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा म तपाईँहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गर्छौँ, कहिले धर्मका कुरा गर्छौँ, दर्शन, संस्कार, संस्कृति र हाम्रै समाजसँग गाँसिएका विविध विषयवस्तुहरूमा चर्चा गर्दै आइरहेका छौँ। अब ढिला नगरी सुरु गरौँ यो साताको राशिफल। विशेष गरी ज्योतिषीय ग्रह गोचरमा आधारित रहेर तयार पारिएको यो साताको अर्थात् 2082 साल वैशाख 28 गते आइतबारदेखि 2082 साल जेठ 3 गते शनिबारसम्मको तपाईहरूकै 12 राशिहरूको राशिफल प्रस्तुत गर्दैछु। आदरणीय दर्शकहरू, यदि यो च्यानलसँग तपाईहरू नयाँ हुनुहुन्छ र पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै अब हामी सुरु गर्छौँ यो साताको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशिका लागि यो साता उत्तम रहेको छ, राम्रो रहेको छ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक इज्जत र प्रतिष्ठा बढ्नेछ। यो साता विशेष गरी व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल रहने देखियो। त्यसैगरी सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग प्राप्त हुने देखिन्छ। मेष राशि हुने तपाईहरूको लागि यो साता व्यापार व्यवसायमा लगानी गरे अनुसारको प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मनमा जाँगर र उत्साह कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवन राम्रो रहनेछ। जिम्मेवार भएर आफ्नो दायित्व पूरा गर्नु उत्तम हुनेछ। विद्यार्थीको पढाइका लागि पनि यो साता राम्रो नै देखियो। यो साताको शनिबार भने केही कमजोर रहने देखिन्छ मेष राशि हुने तपाईहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि यो साता मिश्रित प्रकारको देखिन्छ। साताको प्रारम्भमा स्वास्थ्य अवस्था केही कमजोर हुने, खर्च बढ्ने, अनावश्यक विवाद अथवा झन्झटहरू आइलाग्न सक्छ। आफ्ना विरोधीहरूले समस्या उत्पन्न गर्न सक्छन्। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू पनि देखिन सक्छन्। तर मङ्गलबारदेखि भने तपाईँका दिनहरू शुभ रहनेछन्। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। नोकरी तथा व्यवसायको क्षेत्र राम्रो भएर अगाडि बढ्नेछ। यो साता राम्रो आर्थिक लाभका अवसरहरू पनि वृष राशि हुने तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। धेरै समय रोकिएका कामहरू यो साता बन्ने देखिए। प्रेम जीवन सुखद रहनेछ। विद्यार्थीले पढाइबाट राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ वृष राशि हुने तपाईहरूले यो साता। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको लागि यो साताको सुरुमा सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट नाफा आर्जन गर्न तपाईँले सक्नुहुनेछ। आफ्ना दाजुभाइको तथा आफन्तको सहयोग पनि तपाईँले प्राप्त गर्नुहुनेछ। रमाइलो यात्रा हुन सक्छ। परिवारमा मेलमिलाप र एकता तपाईँलाई कायम हुन सक्छ। यो मिथुन राशि हुने तपाईँहरूको लागि यो साता आफ्नो जीवन साथीबाट उचित सहयोग मिल्नेछ। पढाइ कमजोर हुन सक्ने देखिन्छ, त्यसकारण विद्यार्थीले पढाइमा ध्यान दिनु आवश्यक छ। मङ्गलबार र बुधबार भने तुलनात्मक रूपमा दिन केही कमजोर रहेका छन्। मिथुन राशि हुने तपाईँहरूको लागि यो साताको समय यस्तो रहेको छ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि यो साता शुभ नै रहेको छ। बोलीको प्रभाव बढ्ने देखियो। आर्थिक अवस्था सबल रहनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा कामहरू समेत सहज ढङ्गले सम्पादन हुन सक्नेछन्। यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ। साताको मध्यभागतिर केही उतार चढावहरू आउन सक्नेछन्, तर पनि साताको अन्त्यतिर भने आम्दानी बढ्ने देखियो। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर भएर जानेछ। यो साता विद्यार्थी वर्गका लागि पनि यो साता शुभ नै रहेको छ। यो साताको तुलनात्मक रूपमा बिहिबार र शुक्रबार दिनहरू केही कमजोर रहेका छन् कर्कट राशि हुने तपाईहरूको लागि। अत अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि यो साता शुभ रहेको छ, राम्रो रहेको छ। साताको सुरुवाततिर तपाईँको बौद्धिक क्रियाकलापमा मन जाने देखियो भने तपाईँको सृजनात्मक क्षमताको पनि कदर हुनेछ। आर्थिक अवस्था सकारात्मक देखियो तपाईँको लागि। सिंह राशि हुने तपाईँहरूको लागि यो साता।
व्यापार व्यवसायबाट पनि उचित लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट तपाईँले सोचे अनुरूप लाभ प्राप्त गर्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहने देखिन्छ। सन्तानबाट सुख प्राप्त हुनेछ। त्यसै गरी धनको बचत हुनेछ। विद्यार्थीको पढाइको लागि पनि यो साता उत्तम नै रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहने देखियो सिंह राशि हुने तपाईँको लागि यो साताको समय। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि यो साता मिश्रित प्रकृतिको देखियो। पारिवारिक समस्या, अनावश्यक झन्झट एवं कार्यमा तपाईँले गरिरहेको कार्यमा बाधा उत्पन्न हुन सक्छ। तर मङ्गलबारदेखि भने अवस्था सकारात्मक हुँदै जानेछ। मिष्टान्न भोजन प्राप्त हुनेछ। यो साता साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीबाट सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। यो साता प्रेम सम्बन्ध पनि सुमधुर भएर जानेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी कायम रहने देखियो कन्या राशि हुने तपाईँहरूको लागि। त्यस्तै अध्ययन कार्यमा मन जानेछ। प्रतिस्पर्धीलाई चुनौती दिन सक्नुहुनेछ कन्या राशि हुने तपाईँहरूले यो साताको समयमा। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि यो साता साहस र पराक्रममा वृद्धि भएर जानेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोग प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीका क्षेत्रहरू पनि फराकिला बन्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक साता रहनेछ। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्न पाउने अवसर पनि यो साता प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग तपाईँले प्राप्त गर्दै जानुहुनेछ। विद्यार्थीको पढाइमा सकारात्मक नतिजा प्राप्त हुने देखियो। तर मङ्गलबार र बुधबार तुलनात्मक रूपमा तपाईँको लागि दिनहरू केही कमजोर रहने देखियो तुला राशि हुने तपाईँहरूको लागि यो साता। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता शुभ नै रहेको छ। साताको सुरुवातमा तपाईँमा बोलीको प्रभाव बढ्ने देखियो। सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण कार्यमा सफलता पाउनुहुनेछ। व्यापार व्यवसायबाट उचित लाभ प्राप्त हुनेछ। आफ्ना दाजुभाइको सहयोगबाट व्यापार व्यवसायमा सफलता प्राप्त हुनेछ। विद्यार्थीहरूको पढाइमा मन जानेछ। परिवारमा मेलमिलाप र शान्ति बढ्नेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ यो साता। तर बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा दिनहरू केही कमजोर रहने देखियो वृश्चिक राशि हुने तपाईँहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि यो साता शुभ नै रहेको छ। साताको सुरुवातमा मान प्रतिष्ठा बढ्दै जानेछ। मन तपाईँको यो साता खुसी रहनेछ, प्रफुल्ल रहनेछ भने विभिन्न रमाइला कार्यक्रममा सरिक हुने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। त्यसै गरी आत्मविश्वास उच्च हुनेछ भने तपाईँको विचारको सर्वत्र प्रशंसा हुनेछ। आर्थिक अवस्था सबल भएर जानेछ। व्यापार व्यवसायमा उचित मुनाफा आर्जन गर्न सक्नुहुनेछ। नोकरीमा तपाईँको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सल्लाह लिएर कार्य गर्नु उत्तम रहनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम सम्बन्धमा पनि सामान्य मनमुटावहरू देखिए पनि त्यति ठुलो समस्या भने आउने देखिएन। धनु राशि हुने तपाईँहरूको लागि यो साताको समय। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि यो साताको आइतबार र सोमबार अनावश्यक यात्रा हुन सक्छ। धन खर्च हुने, चिन्ता बढ्ने देखियो मकर राशिको लागि। तर मङ्गलबारदेखि भने अवस्थामा क्रमिक रूपमा सुधार भएर जानेछ। तपाईँको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। धन आर्जन हुनेछ। शत्रु पराजित हुनेछन् यो साता भने तपाईँको स्वास्थ्य अवस्था पनि यो साता सबल भएर जानेछ। मङ्गलबार र बुधबार तपाईँका लागि विशेष दिन रहेका छन्। यो साता प्रेम र पारिवारिक सम्बन्ध पनि सुमधुर भएर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि यो साता उत्तम नै रहेको छ मकर राशि हुने तपाईँहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि यो साताको सुरुवातका दिन आइतबार र सोमबार व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन गर्न सक्नुहुनेछ। तपाईँ कुम्भ राशिको हुनुहुन्छ भने आफ्ना दाजुभाइबाट पर्याप्त सहयोग प्राप्त हुनेछ। आम्दानी बढ्नेछ। मङ्गलबार र बुधबार भने बिना उद्देश्यका, बिना प्रयोजनका यात्राहरू हुन सक्नेछन्, सचेत रहनुहोला। अचानक खर्चको मात्रा पनि बढ्न सक्नेछ। तर बिहिबारदेखि भने चन्द्रमाको गोचरीय प्रभावका कारण तपाईँका दिनहरू शुभ रहनेछन्। परिवारमा मेलमिलाप कायम हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर भएर जानेछ। त्यस्तै विद्यार्थीका लागि यो साता सकारात्मक समय रहेको छ। कुम्भ राशि हुने तपाईँको लागि यो साता। अब लागौँ अन्तिम राशितर्फ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको लागि तपाईँका दिनहरू यो साता उपलब्धिमूलक नै हुने देखिए। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। साझेदारीका अथवा पार्टनरी कार्यबाट उचित मुनाफा आर्जन हुनेछ। सामाजिक कार्यमा तपाईँ सरिक हुनुहुनेछ। आध्यात्मिक कार्यबाट तपाईँको मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। कार्यस्थलमा सहयोगी वातावरण तपाईँले प्राप्त गर्नुहुनेछ। प्रेम तथा पारिवारिक जीवन पनि सुमधुर भएर जानेछ। विद्यार्थीका लागि अनुकूल रहेको छ यो साता। तपाईँको परिश्रमको राम्रो परिणाम प्राप्त हुनेछ। यो साताको बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा केही खर्च बढ्न सक्ने, स्वास्थ्यमा समस्या आउन सक्ने, अनावश्यक विवादमा फस्न सकिने रहेकाले विशेष ध्यान दिनुपर्ने रहेको छ मीन राशि हुने तपाईँहरूको लागि। आदरणीय दर्शकहरू, यतिन्जेलसम्म हामीले मेषदेखि मीन राशिसम्मका 12 राशिहरूको यो साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्ममा निरन्तर रूपमा अगाडि बढ्नुभयो भने, कर्ममा विश्वास गरेर अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो अपेक्षा गरेको जुन गन्तव्य हो त्यो गन्तव्य तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकहरू, यो च्यानलसँग तपाईँहरू नयाँ हुनुहुन्छ, यदि कोही नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो राशिफल प्रस्तुत साप्ताहिक राशिफल प्रस्तुतिको कार्यक्रमबाट म तपाईँहरूकै ज्योतिष साथी अनन्त घिमिरे पनि बिदा हुन्छु। अर्को हप्ता यस्तै भिडियो लिएर हामी उपस्थित हुनेछौँ। हवस् त, जय होस्, जय ज्योतिष।